हेलो एभ्रिवन, सबैजना आरामै छौ? ल अब आज फेरि हामीले लिएर के आयौँ त भन्दाखेरि क्लास 10 को च्याप्टर 2 को भिडियो पार्ट 2 है त। पार्ट 1 मा हामीले के हेरेका थियौँ, तिमीहरूले पार्ट 1 हेरिसकेका छ भने चाहिँ याद होला, हामीले चाहिँ डेटाको चाहिँ हामीले डेटाबेसमा चाहिँ डेटाबेसको एप्लिकेसन, एडभान्टेज, डिसएडभान्टेज, डेटाबेसको बारेमा what is DBMS भन्ने कुराहरू चाहिँ हामीले हेरिसकेका छौँ। हामी चाहिँ यहाँनिर चाहिँ यो कसरी चाहिँ इन्टिजरहरू लिइन्छ, क्यारेक्टरहरूको लागि कुन चाहिँ हाम्रो के त डेटा टाइपहरू हामीले लिन्छौँ भन्ने कुरा चाहिँ हामीले हेरिसकेका छौँ। र अब आज चाहिँ हामी टेबलबाट जान्छौँ, ठिक छ। अब हामीले टेबलको चाहिँ अलिकति मैले अस्ति पनि डिस्कस गरेको थिएँ आरडिबिएमएसमा, होइन? केमा डिस्कस भएको थियो त भन्दाखेरि आरडिबिएमएसमा चाहिँ हाम्रो टेबलको डिस्कस भइसकेको थियो। आरडिबिएमएस रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टममा टेबल भनेको के भनेको थियौँ त हामीले, एउटा रिलेसन हो। यसले चाहिँ डेटालाई रिलेसनमा राख्छ, डेटालाई चाहिँ रिलेटेड बनाउँछ भन्ने कुरा चाहिँ हामीले गरेका थियौँ। र टेबलको कल्युमले भन्नाले फिल्डले चाहिँ के गर्छ त, रिलेसनसिप क्रिएट गर्छ। दुईवटा अथवा दुईवटा भन्दा बढी टेबललाई चाहिँ के गर्छ त, जोड्ने काम गर्छ भनेर हामीले डिस्कस गरेका थियौँ। र टेबल भन्दा बित्तिकै के हो त, टेबल भन्दा बित्तिकै यस्तो एन्टिटी हो, यस्तो थिङ हो जसको के हुन्छ, रोज र कल्युम हुन्छ, होइन त। यो पनि एउटा के हो, टेबल हो, यो एउटा टेबल हो, यो पनि एउटा टेबल हो नि त। दुईवटा कल्युम छ, अनि त्यसपछि चाहिँ सरी दुईवटा चाहिँ यहाँ एउटा कल्युममा दुईवटा रो छ, अनि त्यो दुईवटा चाहिँ के छ त, कल्युम छ। यो पनि के भयो त, एउटा टेबल भयो, दुईवटा रो अनि दुईवटा कल्युम, होइन। अब जस्तो पनि तिमीले चाहिँ टेबल बनाउन सक्छौ टक्क। अब अलिकति ठुलो टेबल बनायो भने अब यहाँ कतिवटा भयो त, यहाँ पनि दुईवटा चाहिँ रो भयो अनि तिनवटा चाहिँ कल्युम भयो। र रो र कल्युममा चाहिँ मैले अस्ति पनि भनेको थिएँ नझुक्किने। रो हाम्रो के हो, रो भनेको हरिजेन्टल कुरा हो कुनै पनि टेबलको। यो हरिजेन्टल कुरालाई हामी के भन्छौँ, रो भन्छौँ। अनि यो भर्टिकल कुरालाई हामी के भन्छौँ, कल्युम भन्छौँ। रोलाई अर्को नाम पनि हामीले सिकेका थियौँ, रोलाई हामी रेकर्ड पनि भन्छौँ। त्यो किन भन्दा रहेछौँ भन्ने कुरा अब डिटेलमा चाहिँ आज हामी हेर्छौँ। अनि अर्को कल्युमलाई चाहिँ हामीले फिल्ड पनि भन्दा रहेछौँ, त्यसको बारेमा पनि आज हामी हेर्छौँ। पहिला अब टेबलको सानो डेफिनेसन हेरौँ। टेबल भनेको के रहेछ त, structured way of storing data in row and column in the form of rows and column, similar to a spreadsheet. स्प्रेडसिटको बारेमा यदि तिमीहरूलाई थाहा छ भने एक्सेलमा हामी गर्छौँ। एक्सेल एप खोल्दा अथवा एप्लिकेसन सफ्टवेयर खोल्दा बित्तिकै तिम्रो चाहिँ के आउँछ, एउटा टेबल आउँछ तिम्रो अगाडि, एउटा वर्कबुक आउँछ, वर्कसिट आउँछ, जहाँ चाहिँ रो र कल्युम मात्रै हुन्छ। त्यो तरिकामा चाहिँ डेटा स्टोर गर्नलाई नै हामी के भन्छौँ त, टेबल भन्छौँ। Each table represent a specific entity. अब स्पेसिफिक एन्टिटी भनेको हरेक टेबलको, अब यो पनि एउटा टेबल हो नि ल हेर है, यो पनि एउटा टेबल हो। यो टेबलको नि एउटा स्पेसिफिक एन्टिटी छ। के स्पेसिफिक एन्टिटी छ त, एउटा फिचर छ, एउटा के छ त, डिस्क्रिप्सन छ। यो दुईटा स्पेसिफिक हो कि डिस्टिङ्ग्विसेबल हो। फिचर भन्ने फरक कुरा हो, त्यसको तल चाहिँ रो जान्छ, अनि हाम्रो डिस्क्रिप्सन भन्ने फरक कुरा हो। फिचरको डिस्क्रिप्सन होइन, फरक फरक एन्टिटीहरू छन्, फरक फरक कुराहरू छन्। अब अरू पनि हुन सक्छन्, जस्तै कि स्टुडेन्ट्स होला, बुक्स होला, प्रोडक्ट होला, रोल नम्बर होला, नेम होला, एड्रेस होला, इम्प्लोइ होला, स्यालेरी होला, होइन। Anything that is distinguishable entity जुन चाहिँ टेबलमा चाहिँ हामीले राख्न सक्छौँ। Columns define the type of data. कल्युमले लगाएर यो कल्युम हो नि त, हामीलाई थाहा छ यो के हो त, कल्युम हो। कुन कल्युम हो त भन्दाखेरि तिमीहरूले थाहा पाइसक्यो होला कल्युम कुन हो। कल्युम हाम्रो यो। अब यो कल्युममा के गर्दो रहेछ त, एउटा स्पेसिफिक टाइप अफ डेटा हुँदो रहेछ, unique data, one type of data चाहिँ स्टोर गर्दो रहेछ। केले त, कल्युमले define the types of data. यो कल्युमले के गरिरहेको छ, फिचरलाई देखाइरहेको छ। यो कल्युमले के देखाइरहेको छ त, डिस्क्रिप्सन देखाइरहेको छ। के को डिस्क्रिप्सन त, यही फिचरकै हो डिस्क्रिप्सन चाहिँ। अब यो कुरा चाहिँ फरक फरक तरिकाले चाहिँ एउटा कल्युमले एउटा मात्र रेकर्ड होल्ड गरिरहेको छ। तर रोले के गर्दो रहेछ, इन्डिभिजुअल रेकर्ड्स। यो एउटा रो हो नि। अब रो कुन हो त, यहाँ त्यो रो पनि तिमीहरूले चिनिसक्यो होला। रो कुन हो त, यो एउटा रो, माथिको पनि हेडर रो चाहिँ हो है, मैले चाहिँ तलको हेरेँ, यो पनि एउटा रो हो, अर्को रो यो पनि हो। यस्तै गरी चाहिँ टोटल कतिवटा रो छ त यहाँ?
टोटल चाहिँ यहाँ 6वटा र यो माथिको हेडर गरेर 7वटा रो छ। यो रोले के गरिरहेछ त? इन्डिभिजुअल रेकर्ड के यो रोज एन्ड कल्युमको डेस्क्रिप्सन। जस्तै कि एउटा तिमीले टेबल बनायो भने यहाँनिर मैले बनाएँ नेम, रोल नम्बर, नेम अनि mark। Roll number 1, name Ram, mark 90 है। अब यहाँ एउटा कल्युमले, कल्युम भनेको के हो त? कल्युम भन्दा बित्तिकै हाम्रो भर्टिकल हैन, भर्टिकल कुरा। एउटा कल्युमले एउटा मात्र रेकर्ड देखाइरहेछ नि, यो कल्युमले रोल नम्बर मात्रै देखाउँछ है सबैको है। फेरि जति पनि डेटा छन् सबैको रोल नम्बर मात्रै देखाउँछ। यो कल्युमले नाम मात्रै देखाउँछ, यसले मार्क मात्रै देखाउँछ। तर रोले के गर्दो रहेछ त? रोले इन्डिभिजुअलको सबै रेकर्ड देखाउँदो रहेछ कि एउटा मात्र होइन कि इन्डिभिजुअल डेटाको सबै रेकर्ड रोले देखाउँदो रहेछ। एउटा राम भन्ने मान्छेको रोल नम्बर, मार्क्स, अरू यहाँ जति पनि कुराहरू हामी एड गर्छौँ एभ्रिथिङ एउटा रोले चाहिँ देखाउँदो रहेछ। त्यो कुराहरू क्लियर भयो होइन त? त्यो कुराहरू क्लियर हुनु पनि पर्छ, किनकि एउटा टेबल बेसिक हामीलाई थाहा हुनुपर्छ टेबलको स्ट्रक्चर कस्तो हुँदो रहेछ, टेबलको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सको काम र नाम दुवै चाहिँ हामीलाई के हुनु पर्यो त? थाहा हुनु पर्यो। टेबल भनेकै बिल्डिङ ब्लक हो, किनकि टेबल भनेकै के हो त? डेटाबेसको बिल्डिङ ब्लक हो। यो भएन भने डेटाबेस स्टोर कहाँ गर्ने भन्ने कुरा हुन्छ। अब यहाँनिर फिल्ड हेरौँ, कल्युम। कल्युमलाई मैले हिजो फिल्ड पनि भनेको थिएँ, फिल्ड पनि भन्न मिल्छ, कल्युम पनि भन्छौँ, एट्रिब्युट पनि भन्न पाउँछौँ हामीले है त। तिनवटा तरिकाले भन्न मिल्छ। जुन तरिकाले भने पनि के बुझ्ने त हामीलाई कल्युम भनेको भनेर बुझ्ने। A field is a column in a table that stores specific type of data. अघि हामीले कुरा गरिसक्यौँ, एउटा कल्युमले एउटा पर्टिकुलर डेटा, त्यसले सबै डेटा चाहिँ होल्ड गर्दैन। एउटा कल्युमले एउटा पर्टिकुलर डेटा, स्टुडेन्ट आइडीले त्यो आइडी मात्रै स्टोर गर्छ, नेमले नाम मात्र गर्छ, क्लासले क्लास मात्रै गर्छ, डेट अफ बर्थले डिओबी मात्रै गर्छ। योभन्दा अरू चाहिँ डेटा स्टोर गर्दैनन् यिनीहरूले। अनि अर्को कुरा चाहिँ अब कल्युमले चाहिँ एट्रिब्युट पनि भन्छौँ हामी, किनकि यो हरेक कुराको एउटा कल्युमको फिल्डको फिल्ड पनि भन्छौँ हामी, एक एकवटा एट्रिब्युट हुन्छ कि। अब नामको आफ्नै एट्रिब्युट छ होइन, नाम कसैको चाहिँ एउटै हुनु पनि पायो, कसैको फरक हुनु पनि पायो, नाम अब आफ्नो तरिकाले राख्न पाइन्छ, यो छुट्टै एट्रिब्युट छ। रोल नम्बरको छुट्टै एट्रिब्युट छ, डेट अफ बर्थको छुट्टै एट्रिब्युट छ। यो कुराहरू चाहिँ भयो। अब फिल्डको बारेमा केही कुराहरू के छ त? फिल्ड भने भर्टिकल कल्युम हो, भर्टिकल कल्युम हो, यो हामीले हेऱ्यौँ। Each field store only one type of data, एउटा टाइपको अफ डेटा मात्रै स्टोर गर्छ। Field name describes the data, ठिक छ। फिल्डको नामले, यसलाई हामी भन्छौँ फिल्ड नेम, हेडर के रहेछ रे, हेडर, हेडर फिल्ड अथवा फिल्ड नेम। फिल्ड नेमले के गर्दो रहेछ? Type of data, student ID हो कि नेम हो कि एड्रेस हो कि रोल नम्बर हो, anything. Data type defines what can be store in it. अब डेटा टाइप हामीले पछि दिनुपर्छ डेटाबेस स्टोर गर्दा। अस्ति पनि हामीले कुरा गरेका थियौँ इन्ट, क्यार, डेट, डेट टाइमको लागि date, time, date and time, त्यो कुराहरू चाहिँ हामीले डेटा टाइप भनेर भन्छौँ। त्यो कुराहरू चाहिँ हामीले दिनुपर्ने हुन्छ टाइप अफ पर्टिकुलर टाइप of डेटालाई store गर्दै जाँदा। ल ठिक छ, यहाँसम्म चाहिँ यो फिल्ड भयो। अब हेरौँ रेकर्ड। रेकर्ड भनेको के भनेको थिएँ मैले त भन्दाखेरि रेकर्ड भनेको रो भनेर चाहिँ हामीले भनेका थियौँ। अब रो भनेको के हो त? होरिजेन्टल कुरा हो, होरिजेन्टल पार्ट अफ टेबल हो होइन। जस्तै कि कलम भर्टिकल थियो, रो भनेको के हो त? होरिजेन्टल हो, यो होरिजेन्टल हो है। अब यो रोले चाहिँ रेकर्ड किन भनिएको त रोलाई भन्दाखेरि एउटा इन्डिभिजुअल क्वान्टिटीको अथवा पर्सनको अथवा जुनसुकै कुराको जसको डेटा टेबलमा छ त्यसको सबै डेटा चाहिँ एउटा रेकर्ड चाहिँ त्यसले के गर्छ, इलस्ट्रेट गर्छ, डिस्प्ले गर्छ। जस्तै कि रेकर्ड यो रोले, यो रेकर्डले विनय अधिकारीको student ID, class 10, 2010, date of birth यसरी चाहिँ के गरेको छ त, डिस्प्ले गरेको छ। अनि त्यसपछि चाहिँ रेकर्डले के गर्दो रहेछ, वान कम्प्लिट इन्टिटीको पुरै इन्फर्मेसन चाहिँ स्टोर गर्दो रहेछ। त्यसपछि each record contain multiple field. एउटा रेकर्डमा हेर, एउटा रेकर्डमा यहाँ सबै फिल्ड छ नि, एउटा दुईवटा तिनवटा चारवटा फिल्ड भनेको कलम हो है, फेरि पनि मैले भनिरहेको छु बिचबिचमा, सब एउटा रेकर्डमा चारवटा फिल्ड के छ त यहाँ एम्बेड भएको छ भन्नाले एउटा रेकर्ड त मल्टिपल फिल्ड हुँदो रहेछ। रेकर्ड are arrange horizontally, यो कुरा हेरिसक्यौँ हामीले। Each row holds complete information about one entry, एउटाको बारेमा सबै इन्फर्मेसन हुन्छ भन्ने कुरा पनि हामीले हेरिसक्यौँ। ल ठिक छ, अब किजको बारेमा हेरौँ।
Keys in DBMS very important, यो पनि एकदमै इम्पोर्टेन्ट कुरा छ। किज भनेको के हो त? एट्रिब्युट्स। एट्रिब्युट्स भन्दा बित्तिकै हामीले के सम्झिनु पर्यो त? कल्युम है त। मैले अघि भनेको थिएँ कल्युमलाई तिमीले फिल्ड पनि भन्न पाउँछौ, एट्रिब्युट पनि भन्न पाउँछौ। यो चाहिँ डेटाबेसमा है, डेटाबेसको ल्याङ्ग्वेजमा यो पनि दुईटा कुरा चाहिँ भन्न हामीले पाइन्छ। अब किज भनेको पनि एट्रिब्युटै हो। एट्रिब्युटले अब यो कीले के गर्छ त भन्दाखेरि कुनै पनि रेकर्डलाई युनिकली आइडेन्टिफाई गर्न एउटा छुट्टै पहिचान दिने के रेकर्डलाई युनिक, किनकि त्यो पछि रेकर्डमा चाहिँ युनिकली हामीले चाहिँ त्यसलाई आइडेन्टिफाई गर्न सकियोस्। रोल नम्बर रोल नम्बर नै हो है, यो मान्छेको रोल नम्बर नै हो यो भनेर चाहिँ हामीले पछि आइडेन्टिफाई गर्न सकियोस्। रामको नाम चाहिँ अब यो एक रोल नम्बर भएको व्यक्तिको नाम राम नै हो भनेर पछि हामीले आइडेन्टिफाई गर्न सकियोस्। त्यही भएर एउटा की चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त राख्नुपर्ने हुन्छ। हरेक टेबलमा चाहिँ की हुन्छ, प्राइमेरी की हुन्छ, त्यो कुराहरू चाहिँ हामी डिफ्रेन्ट किजहरू चाहिँ हामी पढ्दैछौँ। अनि त्यो किजहरूले के गर्दो रहेछ त युनिकली आइडेन्टिफाई रेकर्ड। यो कुरालाई नबिर्सिने, किज भन्दा बित्तिकै यो कुरा very important, uniquely identify the record and create a relationship between table. टेबलको बिचमा रिलेसन पनि क्रिएट गर्दो रहेछ किजले। कुन कीले गर्छ, कसरी गर्छ, हामी त्यो हेरिहाल्छौँ। They help maintain data accuracy, organization and integrity. अब एकुरेसी कसरी त भन्दाखेरि डबल डेटा हुन पाएन, डबल डेटा हुन पाएन किनकि हरेक युनिकली आइडेन्टिफाई हुन्छ हरेक रेकर्ड, अनि एकुरेट डेटा मात्रै के हुने भयो त जाने भयो, अर्गनाइज्ड हुने भयो किनकि हरेकको एक एकवटा रेकर्ड चाहिँ हामी ट्याक्क मिलाएर चाहिँ हामी अर्गनाइज तरिकाले सिस्टमेटिक वेमा चाहिँ राख्न सक्छौँ। अर्को इन्टिग्रिटी, डेटाको टुट्ने भएन कि, किनकि एकुरेसी मेन्टेन हुने भयो, त्यसले पनि इन्टिग्रिटी मेन्टेन हुने भयो, अनि युनिकली एक एक रेकर्डलाई हामीले के गर्न सक्छौँ त मोनिटर गर्न सक्ने कुराहरू भयो। अब अर्को छ हाम्रो के छ, पहिलो की छ हामीले प्राइमेरी की, भेरी इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट कुरा। यसको डेफिनिसन सोध्न सक्छ है, डेफिनिसन चाहिँ के त सोध्न सक्छ यसको, भेरी इम्पोर्टेन्ट। प्राइमेरी की भनेको के हो त? फिल्ड हो। फिल्ड भनेको के हो? एट्रिब्युट हो। एट्रिब्युट भनेको के हो? हाम्रो फिल्ड भनेको हामीले के भनेको थियौँ त अघि, एट्रिब्युट अथवा कल्युम पनि हामीले भन्न मिल्यो। अब कम्बिनेसन अफ फिल्ड पनि हुनु, प्राइमेरी की चाहिँ कहिलेकाहीँ दुई वा दुईभन्दा बढी कल्युम मिलेर पनि बनेको हुन्छ, जसले uniquely identify each record in a table. हरेक रेकर्डलाई युनिकली आइडेन्टिफाई गर्ने स्ट्यान्डर्ड की भनेर हामीले केलाई बुझ्छौँ त? प्राइमेरी की भनेर चाहिँ बुझ्छौँ। हरेक टेबलमा एउटा न एउटा प्राइमेरी की चाहिँ हामीले दिइरहेकै हुन्छौँ। अब यो टेबलमा हेर्दा स्टुडेन्टको बारेमा छ, यो टेबल थाहा भइसक्यो हामीलाई। स्टुडेन्टको आइडी छ, नेम छ, क्लास छ, एज छ। अब प्राइमेरी कीले के गर्ने हो? युनिकली आइडेन्टिफाई गर्ने हो नि त रेकर्ड। मानौ अब यो विश्वास भन्ने मान्छे नामलाई हेऱ्यौँ भने यो हरेक कल्युमलाई दिनुपर्छ है हामीले प्राइमेरी की चाहिँ, कि त स्टुडेन्ट आइडीलाई दिन मिल्यो, कि त नेमलाई दिन मिल्यो, कि त क्लासलाई दिन मिल्यो, कि त एजलाई दिन मिल्यो, हाम्रो इच्छाले दिने हो। तर जे पाइ त्यही दियो भने के हुन्छ त फेरि इरर आउन सक्छ अनि कन्सिस्टेन्ट नहुन सक्छ जुनलाई पनि प्राइमेरी की दियो भने। किन यस्तोलाई दिनु पर्यो जसले चाहिँ युनिकली आइडेन्टिफाई गर्न सक्छ रेकर्डलाई। अब यो चारवटालाई हेरौँ, यो चारवटालाई हेर्दा अब नेम हेरौँ, नेम त विश्वास विद्या विराज भन्ने छ। नाम त अब दुईजनाको एउटै नाम हुन पनि सक्छ नि त, एउटा क्लासमा दुईजना अब कति स्टुडेन्ट होला जसको एउटै नाम छ, दुई चारजना हुन सक्छ जसको एउटै नाम छ। अब यो यस्तो एउटै नाम भएपछि अब एउटै नामले चाहिँ डेटाबेस स्टोर गरियो भने त्यहाँ कन्फ्युजन हुन सक्यो नि त। अब यो विश्वास भन्ने एउटा क्लासमा चारवटा छन् भने कुन विश्वासको रेकर्ड चाहिँ कुन हो भनेर चाहिँ कसरी पत्ता लगाउन सक्ने, अब कुन विश्वासको मार्क्स चाहिँ कति आएको छ, रिजल्ट कुन विश्वासको हो यो भनेर पत्ता लगाउन कसरी सक्ने त भनेर चाहिँ अब यो नामले चाहिँ के हुने रहेछ त युनिकली आइडेन्टिफाई गर्दो रहन्छ, किनकि मल्टिपल मान्छेको एउटै नाम हुन पायो। सिमिलरली क्लास, अब एउटा क्लासमा त अब जति पनि स्टुडेन्ट हुन्छन् सबैको क्लास एउटै नै हुने भयो, त्यही भएर यसले पनि युनिकली आइडेन्टिफाई, यहीँ दुईवटा आइसक्यो यी। अब यो क्लासले चाहिँ युनिकली आइडेन्टिफाई गर्न सकेन किनकि 10 क्लासमा पढ्ने त दुईजना छन्। अब यो 10 क्लासमा पढ्ने विद्यार्थी भन्दा बित्तिकै अब विश्वास हो कि विद्या हो, को हो त चिन्न गाह्रो भयो। अनि अब अर्को एज पनि अब यहाँनिर यो दुईवटा छ नि, 14 14, अर्को चाहिँ 15 होइन। अब एज पनि अब एउटै क्लासमा बस्नेको अब सिमिलर सिमिलर टाइपको एज ग्रुप हुन्छ। मैले क्लासको चाहिँ इक्जाम्पल दिएको है, टेबल जेको बारेमा पनि हुनसक्छ, इम्प्लोइको बारेमा हुनसक्छ अथवा अरू कुराहरूको बारेमा हुनसक्छ। क्लासको चाहिँ मैले एउटा इक्जाम्पल दिएको।
अब यो एजलाई पनि हामीले प्राइमेरी की बनाउन मिलेन, किनकि रिपिटेड हुन्छ नि त एज पनि। अब 14 वर्षको विद्यार्थी भन्यो भने को हो त 14 वर्षको विद्यार्थी? अब त्यहाँ त 10-20 जना होलान् होइन, अनि 10-20 जनामा अब कोलाई बोलाउन खोजेको, यसले पनि गर्यो। तर रोल नम्बर अथवा स्टुडेन्ट आइडी चाहिँ यस्तो दिइन्छ हरेक क्लासमा चाहिँ अथवा हरेक स्कुलमा चाहिँ के हुन्छ त भन्दाखेरि रोल नम्बर र अथवा स्टुडेन्ट आइडी अथवा इम्प्लोइ आइडी भयो, त्यो चाहिँ सबैलाई फरक फरक दिइन्छ, किनकि त्यहीबाट चाहिँ के गरिन्छ त सबै कुराहरू छुट्याउन सकिन्छ युनिकली। अब कसै दुईटा विद्यार्थीको एउटै रोल नम्बर हुँदैन नि होइन, तिम्रो क्लासमा पनि दुईजनाको एउटै रोल नम्बर छैन, किनकि त्यो एउटै रोल नम्बर बनाउनै मिल्दैन। त्यो युनिकली आइडेन्टिफाई गर्नको लागि चाहिँ रोल नम्बर हामीले चाहिँ के त इन्ट्रोड्युस गरेको हो। अब यहाँबाट चाहिँ के थाहा भयो त स्टुडेन्ट आइडीलाई चाहिँ प्राइमेरी की बनाउन मिल्दो रहेछ। किन मिल्दो रहेछ त? यसले चाहिँ युनिकली आइडेन्टिफाई गर्दो रहेछ। फिचरमा हेर है, यहाँ प्राइमेरी कीको फिचर के छ, युनिकली आइडेन्टिफाई गर्नु पर्यो, डुप्लिकेट डेटा एलाउ गर्नु परेन, ठिक छ। दुईजनाको एउटै रोल नम्बर हुनु पाएन। यदि हामीले स्टुडेन्ट आइडीलाई प्राइमेरी की बनायौँ भने नल हुन पाएन, स्टुडेन्ट आइडी रोल नम्बर खाली हुन पनि पाएन। Only one primary key per table, एउटा टेबलको चाहिँ प्राइमेरी की चाहिँ एउटा मात्र दिनुपर्छ, मल्टिपल दिन चाहिँ पाइँदैन भन्ने कुरा चाहिँ यसको फिचर छ। प्राइमेरी की बुझियो, युनिकली आइडेन्टिफाई गर्ने कि कुनै पनि टेबलमा युनिकली आइडेन्टिफाई जुन कोल्युमले गर्छ नि त्यसलाई हामी प्राइमेरी की बनाइदिन्छौँ। किन? किनकि त्योबाट चाहिँ हरेक क्वान्टिटीलाई छुट्याउन सकियोस् भनेर, ठिक छ। यो कुरा भयो। अर्को छ हाम्रो फरेन की। फरेन की भन्दा बित्तिकै अब कसरी बुझ्ने त भन्दाखेरि फरेन की भनेको यस्तो की हो जुन चाहिँ एउटा टेबलको प्राइमेरी की चाहिँ अर्को टेबलमा गएर चाहिँ लिङ्क गरिदिन्छ। जस्तै कि यो टेबलमा हेर है त, स्टुडेन्ट टेबल छ एउटा। अब यो स्टुडेन्ट टेबलमा स्टुडेन्ट आइडी छ, नेम छ, क्लास छ। यो टेबलको प्राइमेरी की फटाफट मलाई भनिहाल त के हो त? यो टेबलको प्राइमेरी की हामीले कसलाई बनाउनु मिल्छ? नामलाई बनाउनु मिल्छ? मिल्दैन, किनकि नाम दुईटा स्टुडेन्टको एउटै नाम हुनसक्छ, युनिक भएन। क्लासलाई बनाउन मिल्छ? त्यो पनि मिल्दैन। स्टुडेन्ट आइडीलाई मिल्छ? मजासँग मिल्छ है त। यसलाई हामीले के बनाउन सक्छौँ त? प्राइमेरी की बनाउन सक्छौँ। अब यो स्टुडेन्ट आइडी प्राइमेरी की रहेछ स्टुडेन्ट टेबलको। अब यहाँनिर हेर, तल मैले अर्को पनि टेबल बनाएँ लाइब्रेरीको है त। लाइब्रेरीको टेबल बनाउन पनि पाइयो एउटा। अब त्यो लाइब्रेरीको टेबलमा चाहिँ कुन स्टुडेन्टले कुन बुक लगेको छ त भनेर चाहिँ रेकर्ड राख्नु पर्यो भने अब यहाँनिर हेर, मैले युज गरेँ यो स्टुडेन्ट आइडी, स्टुडेन्ट यो यहाँको प्राइमेरी की थियो, मैले यसलाई ल्याएर यहाँ जोडिदिएँ। अब बुक लान्छौ नि तिमीहरूले लाइब्रेरीबाट, रेकर्ड त राख्नु पर्यो नि त, कसले ल्याएर लगेको छ बुक, कुन बुक लगेको छ भनेर, अनि पछि फिर्ता दिनुपर्छ। अब रेकर्ड नाम मात्र राखेर मानव एउटा क्लासमा चाहिँ अब दुईजना चाहिँ राम रहेछन् भने एउटा रामले गएर लाइब्रेरीबाट साइन्सको बुक लिएर आयो। अब चाहिँ लाइब्रेरीमा राम मात्र, रामले बुक लगेको छ भनेर मात्र लेखियो भने त्यहाँ कन्फ्युजन हुनसक्छ, कुन रामले लगेको, यदि बुक फिर्ता आएन भने कुन रामलाई माग्ने त, रेकर्ड नै छैन हामीसँग होइन। त्यही भएर चाहिँ अब त्यहाँ के युज गरियो त? स्टुडेन्ट आइडी युज गरियो। अब एउटा रामको आइडी थियो 101, अर्को रामको आइडी थियो 102 मानौँ है इक्जाम्पलको लागि। अब 101 रोल नम्बरको विद्यार्थीले चाहिँ बुक लगेको छ भनेपछि के भयो त? 101लाई यदि बुक फिर्ता आएन भने जसको रोल नम्बर 101 हो त्यसलाई गएर चाहिँ समाउन मिल्यो। त्यही भएर यहाँ के युज गरेको छ त? प्राइमेरी की युज गरेको छ। यो बुकको टाइटल अब यो चाहिँ अब इक्जाम्पलको लागि चाहिँ लेखिएको छ नेपाली हिस्ट्री होइन, डेटाबेस लर्न पाइथन, यो कुराहरू बुक चाहिँ लगेको छ भनेर चाहिँ यसरी चाहिँ हामीले डेटा बनाएका छौँ। अब यो एउटा टेबल थियो, यो फर्स्ट टेबल थियो। यो फर्स्ट टेबलको प्राइमेरी कीले सेकेन्ड टेबलको टेबललाई चाहिँ लिङ्क गर्यो। लिङ्क गर्यो कि गरेन? यो स्टुडेन्टले, यिनीहरू स्टुडेन्ट हुन्, यिनीहरूले बुक लगेका छन् है। अब यो निधि भन्ने स्टुडेन्टले 201 दुईचोटि आएको छ, दुईवटा बुक लगेको रहेछ। अनि अर्को सम्पदा भन्ने स्टुडेन्टले 202 एकचोटि लर्न पाइथन भन्ने बुक लगेको रहेछ भनेर स्टुडेन्ट यसरी कनेक्ट भयो। एउटा टेबलको फर्स्ट टेबलको प्राइमेरी कीले अर्को टेबललाई कनेक्ट गर्छ, रिलेसनसिप बनाउँछ भने त्यसलाई हामी के भन्छौँ त? फरेन की भन्दो रहेछौँ। एकदम इजी छ बुझ्नको लागि। Create relationship between table, refers to primary key of another table, ensure data integrity, data टुक्रिनु पाउँदैन, डेटाको एकुरेसी मेन्टेन हुन्छ, कन्सिस्टेन्सी मेन्टेन हुन्छ। Can contain duplicate values, डुप्लिकेट भ्यालुज चाहिँ अब यहाँ चाहिँ हुन पायो है। यहाँ हेर त, यहाँ छ नि दुईवटा त छ कि छैन? दुईचोटि लग्यो भने दुईचोटि लेखिदिन पाइयो। यहाँ चाहिँ पाइयो, यहाँ पाइएन है। फेरि यहाँ त युनिकली हुनु पऱ्यो, यहाँ चाहिँ पाइएन, यहाँ चाहिँ पाइन्छ। हामीले हेल्प्स मेन्टेन कन्सिस्टेन्सी, कन्सिस्टेन्सी पनि मेन्टेन गर्छ, किनकि सर र हामीले चाहिँ टक्क विदाउट एनी कन्फ्युजन अब यो मान्छेले बुक लगेको हो भनेर यसरी यो जस्ट इक्जाम्पलमा हामीले चाहिँ हेर्न सक्छौँ। त्यही भएर अब डेफिनेसन हेर, a foreign key is a field in one table that refers to the primary key of another table. It is used to create relationship between table and ensure data validity भनेको छ है त। रिलेसनसिप क्रिएट गर्ने काम हो। ओके, अर्को छ हाम्रो कम्पोजिट की। कम्पोजिट की भनेको के हो त? कम्पोजिट की भनेको चाहिँ के हो त? दुईवटा कीलाई कम्बाइन गरेर चाहिँ अझ त्यसलाई स्ट्रङ्गर के त युनिक की बनाउने कि। जस्तै कि यो हेर, यहाँनिर हेर, एउटा टेबल छ, स्टुडेन्ट आइडी, सब्जेक्ट अनि मार्क्स। अब स्टुडेन्ट आइडी मात्र चाहिँ के त अलिकति कमजोर की हुनसक्छ। कसैको चाहिँ अब आइडी दुईचोटि भइदियो भने यहाँनिर दुईवटा आएको छ होइन। अब सब्जेक्ट चाहिँ के त यतिमा चाहिँ यो रोल नम्बरले चाहिँ अब एउटा 301 रोल नम्बरको व्यक्तिले नेपालीमा यति ल्याएको रहेछ, सोसलमा यति मार्क्स ल्याएको रहेछ भनेर चाहिँ दुईवटा चाहिँ लेखियो। अब यहाँ के भयो त? दुईवटा रेकर्ड आयो, स्टुडेन्ट आइडीको दुईवटा रेकर्ड आयो नि त। यो प्राइमेरी की त हुन पाएन, कन्फ्युजन भयो। अब यहाँ दुईवटा रेकर्ड आयो, त्यही भएर चाहिँ अब के गरियो त? स्टुडेन्ट आइडी र सब्जेक्टलाई मिलाएर एउटा चाहिँ युनिक की बनाइयो। स्टुडेन्ट आइडी प्लस सब्जेक्ट बनाएर एउटा युनिक की बनाइयो, जसलाई हामीले के भनियो त? कम्पोजिट की भनियो। Is a key made by combining two or more fields. Fields भन्दा बित्तिकै columns to uniquely identify a record. अब चाहिँ युनिक भयो कि भएन? 301 को नेपाली हो, ठिक छ, 301 को नेपाली हो, दुईवटा युनिक छन्। 301 को अर्को सोसल, यो दुईवटा डाटा चाहिँ के हो त? फेरि यो फरक हो है। डेटा चाहिँ कहिल्यै पनि सबै एउटै भयो भने मात्र रेकर्ड सेम हुन्छ। एउटा टेबलको रेकर्ड त यो पुरै हो कि होइन? रेकर्ड भनेको के हो? रो हो। रो भनेको पुरै हो, एउटा रो पुरै। अब यहाँ हेर, 301 नेपाली 85, 301 सोसियल 92, यो दुईटा फरक रेकर्ड हो है, एउटैको रेकर्ड होइन, यो फरक रेकर्ड हो। एउटै रेकर्ड चाहिँ मानिँदैन यसलाई चाहिँ डेटाबेसमा। डेटाबेसले चाहिँ यसलाई फरक फरक रेकर्ड मान्छ, किनकि रेकर्ड फरक छ नि त। यहाँ नेपाली छ, यहाँ सोसल छ, यहाँ चाहिँ सेम होला, तर यहाँ नेपाली छ, यहाँ सोसल छ। अब 302 त कुरा भएन, यो चाहिँ अब युनिक नै छ। त्यही भएर यहाँ दुईवटालाई मिलाएर एउटा युनिक के बनाइयो त? की बनाइयो। त्यसलाई हामीले के भन्यौँ त? कम्पोजिट की भन्यो। एकचोटि समरी हेर, primary key uniquely identify in same table, एउटा टेबलमा युनिकली आइडेन्टिफाई गर्छ। फरेन कीले लिङ्क गर्छ दुईवटा टेबललाई, रिलेसनसिप क्रिएट गर्छ। फर्स्ट टेबलको प्राइमेरी की सेकेन्ड टेबललाई गएर रिलेसनसिप क्रिएट गर्छ। Composite key combination of field for uniqueness. यदि काहीँ चाहिँ देखियो कि ल की चाहिँ कमजोर छ है, यहाँ एकैचोटि दुईवटा आयो नि त कमजोर भयो, दुईवटालाई मिक्स गरेर चाहिँ स्ट्रङ बनाइयो, त्यसलाई हामी के भन्छौँ त? कम्पोजिट की भन्छौँ। ओके, ल एकचोटि हेरौँ यो types of relationships in DBMS भन्ने कुरा। अब रिलेसनसिप यहाँ अब गर्ल बोयको रिलेसनसिपको कुरा भएको छ त? छैन। यहाँ के को कुरा भइरहेको छ? टेबलको रिलेसनसिप है त। हामी डेटाबेस पढ्दैछौँ, टेबलको रिलेसनसिपको कुरा भइरहेको छ। त्यही भएर दायाँ बायाँ चाहिँ नसोचिकन टेबलको चाहिँ रिलेसनसिप कसरी हुँदो रहेछ त हेरौँ है त। A relationship in database is a logical connection, ठिक छ। कनेक्सन त हो नि त, रिलेसनसिप भन्दा बित्तिकै जसको पनि रिलेसनसिप हामीले सोच्दा बित्तिकै एउटा कनेक्सन हो। कनेक्सन के को बिचमा त भन्दाखेरि two or more tables using a common field key. एउटा कमन कीले के गर्ने त? दुईवटा अथवा दुईवटा भन्दा बढी टेबललाई चाहिँ जोड्ने, त्यसलाई हामी के भन्दो रहेछौँ त? रिलेसनसिप भन्दो रहेछौँ। स्टुडेन्ट आइडी, स्टुडेन्ट आइडी दुईवटा टेबल रिलेसनसिप बनाइरहेको छ, यो पनि एउटा टाइपको रिलेसनसिप नै हो। अब यसले के गर्दो रहेछ? डेटालाई लिङ्क गर्न, रिड्युस डेटा रिडन्डेन्सी। रिडन्डेन्सी भनेको मैले अस्ति भनेको थिएँ डेटा डुप्लिकेसन। डेटा डुप्लिकेसनलाई हामी के भन्दो रहेछौँ त? डेटा रिडन्डेन्सी भन्दो रहेछौँ। एन्ड इम्प्रुभ इन्टिग्रिटी, यसलाई डुप्लिकेसनलाई हटाउँछ, इन्टिग्रिटी बढाउँछ, एकुरेसी मेन्टेन गर्छ अनि इजी रेट्रिभल। इजी रेट्रिभल भनेको के हो त? एक्सेस, एक्सेस चाहिँ इजी बनाउँछ, इजी एक्सेस चाहिँ बनाउँछ। त्यो तिनवटा टाइपको रिलेसनसिप हामीले जेनरली पढ्छौँ। एउटा one to one, one to many, many to many. के अरे वान टु वान एउटाले एउटा सिङ्गल, सिङ्गलले सिङ्गलसँग बनाउने रिलेसनसिप। वान टु मेनी एउटा सिङ्गलले मेनी मल्टिपलसँग बनाउने रिलेसनसिप, मेनी टु मेनी मल्टिपलले मल्टिपलसँग बनाउने रिलेसनसिप। वान टु वानमा हेरौँ, नाम जस्तै वान टु वान भनेको के छ त? One record in a table is linked with only one record in another table. एक्जाम्पलको लागि एउटा पर्सनको के हुन्छ त? एउटा पासपोर्ट मात्रै हुन्छ नि त। एउटा मान्छेको दुईवटा पासपोर्ट हुन पाउँछ त? एउटा मान्छेको एउटा मात्रै नागरिकता हुन्छ, एउटा मान्छेको एउटा मात्रै पासपोर्ट हुन्छ। अब each passport belong to one person, होइन? त्यो पासपोर्ट भन्ने रेकर्ड र पर्सनको के हुने भयो त? अब पर्सन र मैले यसरी चाहिँ टेबल बनाएँ भने एउटा मैले यहाँ लेखेँ पर्सन, अब मैले यहाँ लेखेँ ल सिटिजन आइडी। एउटा मान्छेको त एउटा मात्रै सिटिजन आइडी हुन्छ कि हुँदैन? एउटा मान्छेको दुईवटा सिटिजनसिप हुन्छ त? हुँदैन। अब त्यो चाहिँ अब धाँधली इलिगल रूपमा भएको त्यो फरक कुरा हो। जेनरली हामी चाहिँ राम्रो तरिकाले लिगल वेमा चाहिँ एउटा मान्छेको एउटा मात्रै सिटिजनसिप हुन्छ। अब त्यो एउटा मान्छेको, अब मान्छे राम छ, त्यसको आइडी मानौँ 02156। अब यो एउटा रेकर्ड योसँग मात्रै लिङ्क छ कि मल्टिपल रेकर्ड चाहिँ छैनन्। यो रामको चाहिँ दुईवटा चाहिँ सिटिजनसिप छैनन् भन्न खोजेको। वान टु वान मात्रै के छ त? रिलेसनसिप छ पर्सन र पासपोर्ट, पर्सन पासपोर्ट, पासपोर्ट नै बनाएको छ, होइन? Each record match only one record in table. एउटा रेकर्ड एउटा रेकर्डमा मात्र म्याच हुन्छ भन्ने कुरा छ। यो चाहिँ टक्क यसरी चाहिँ फिगर बनाएर पनि देखाउन सकिन्छ। तिमीहरूले जे को बनाउन सक्छौ, सिटिजनसिप आइडी, पर्सन अथवा अरू जे पनि बनाउन तिमीहरूले सक्छौ। अर्को के छ? वान टु मेनी, एउटाले मल्टिपलसँग कसरी हुँदो रहेछ त? One record in a table is linked to multiple record in another table. एउटा रेकर्ड मल्टिपल रेकर्डमा, जस्तै कि यहाँ one teacher teach many classes. एउटा टिचर भन्ने टेबल छ, एउटा के छ अरे टिचर भन्ने टेबल छ, टिचर अनि एउटा सब्जेक्ट छ। अब राम भन्ने टिचरले म्याथ पनि पढाउँदो रहेछ, राम भन्ने टिचरले फेरि कम्प्युटर पनि पढाउँदो रहेछ। एउटा टिचर हो, मल्टिपल चाहिँ के छ त? रेकर्ड छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? वान टु मेनी रेकर्ड। एउटा टिचरले मल्टिपल सब्जेक्ट पढाउन सक्छ नि त, होइन? एउटा टिचरले एउटै मात्रै पढाउनु पर्छ भन्ने छ त? छैन। एउटा टिचरले मल्टिपल क्लासमा पनि पढाउन सक्छ, एउटै क्लासमा फाइभमा मात्रै पढाउनु पर्छ भन्ने छ? छैन। एउटा टिचरले 5, 6, 7, 8, 9, 10 छवटा क्लासमा चाहिँ पढाउन सक्ला। त्यो के भयो त? टिचरको र क्लासको रिलेसनसिप, टिचरको र सब्जेक्टको रिलेसनसिप, स्टुडेन्ट र सब्जेक्टको रिलेसनसिप। एउटा स्टुडेन्टले मल्टिपल सब्जेक्ट पढ्छ। यसरी चाहिँ वान टु मेनी रिलेसनसिप तिमीहरूले बुझ्न सक्छौ। एउटा रेकर्ड केसँग त? मल्टिपलसँग लिङ्क्ड भयो। वान टु वानमा एउटा record of table linked with only one record of another table. One to मेनीमा one record of table linked with multiple record of another table. त्यो कुराहरू भयो। अर्को छ many to many, multiple record of one table linked with multiple record of another table. जस्तै कि इक्जाम्पल लगाएर स्टुडेन्ट्स र कोर्स, एउटा पर्टिकुलर ग्रुप अफ स्टुडेन्टले एउटा के गर्न सक्छ त? मल्टिपल कोर्सहरू चाहिँ लिन सके, होइन? जस्तै कि अब एउटा स्टुडेन्टको ग्रुप छ, मल्टिपल स्टुडेन्ट छन् त्यहाँ, तिनीहरूको चाहिँ आफ्नो एउटा कोर्स छ। कसैको पाइथनको कोर्स होला, कसैको डेटाबेसको कोर्स होला, कसैको कम्युनिकेसनको कोर्स होला, होइन? यसरी चाहिँ मल्टिपल कोर्सहरूमा चाहिँ इनरोल हुन्छन् भने त्यसलाई पनि हामी के भन्न सक्छौँ त? Multiple many to many relationship भन्न सक्छौँ। One student can enroll in many course, one course can have many student. यसरी चाहिँ हामीले के भन्न सक्छौँ त? Many to many relationship. Sorry, यहाँ वानको ठाउँमा के लेख्ने त? मेनी लेख्ने, मेनी मेनी, होइन? Many student, many course, many course, many student. स्टुडेन्ट्सको र कोर्सको रिलेसनसिप चाहिँ यसरी चाहिँ हामीले देखाउन सक्छौँ। Require junction र bridge table to connect both. एउटा बिचमा चाहिँ अर्को टेबल चाहिन्छ कनेक्ट गर्न भन्ने कुरा चाहिँ यो मेनी टु मेनी रिलेसनसिपमा। किनकि अब यहाँनिर हेर, पहिलो केसमा चाहिँ के छ त हाम्रो? One student can enroll in many course. एउटा स्टुडेन्टको, राम भन्ने स्टुडेन्टको मेनी कोर्स होला, होइन? उसको डाटाबेसको कोर्स होला, डिबिएमएसको कोर्स होला, पाइथनको कोर्स होला। अनि त्यसपछि चाहिँ वान कोर्स, अब यो डिबिएमएसमा डिबिएमएस पढ्ने फेरि स्टुडेन्ट फेरि राम मात्र नहोला नि त, होइन? अरू पनि होलान्, राम होला, यता राम होला, श्याम होला। यो त एउटा टेबल हुने भयो।
यो अर्को टेबल हुने भयो। अब यो बिचमा दुईटालाई लिङ्क गरेर मेनी टु मेनी बनाउनु पर्यो नि, त्यसको लागि अर्को पनि एउटा टेबल चाहिन्छ भनेको कि। त्यति डिटेलमा तिमीहरू जानु पर्दैन, जस्ट यति कुराहरू बुझ कि यो रेकर्डको लिङ्कलाई हामी के नामले चिन्दो रहेछौँ भन्ने कुरा। मल्टिपल रेकर्ड लिङ्क भयो मल्टिपल रेकर्ड अर्को टेबलसँग भने त्यसलाई हामी मेनी टु मेनी भन्दा रहेछौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यो what is many to many relationship आयो भने यो कुरा चाहिँ लेख्न सक्नु पर्यो। अब यहाँनिर हेर, बुक र अथरको चाहिँ कुरा पनि गरिएको छ अर्को इक्जाम्पलमा। बुक्स भन्ने के छ हाम्रो? बुक्स मल्टिपल अथरले लेखेको हुनसक्छ नि त, एउटा अथरले मात्र बुक लेख्छ भन्ने छैन नि त, मल्टिपल सब मिलेर चाहिँ मल्टिपल बुक्स लेखेको हुनसक्छ। बुक्स मल्टिपल अथर, एउटा बुकको मल्टिपल अथर हुन सक्यो हैन। अनि त्यसपछि मल्टिपल बुक्सले फेरि के त एउटा अथरले पनि लेख्न पायो नि त, एउटा अथरले नि त मेनी बुक लेख्न पायो कि पाएन? पायो। मैले 5वटा बुक लेख्न पनि पाएँ, अनि म जस्तो चाहिँ 5-6 जना मिलेर एउटा बुक लेख्न पनि हामीले पाइयो, अनि दुईटालाई जोडिदिने भने के भयो त त्यहाँनिर many to many relationship create भयो। त्यो कुराहरू चाहिँ छ। अब हेर, आज चाहिँ अलिकति यो कुराहरू चाहिँ हामीले गऱ्यौँ। के के कुराहरू गऱ्यौँ त? रिलेसनसिपको बारेमा गऱ्यौँ, कीको बारेमा गऱ्यौँ, अनि टेबलको बारेमा चाहिँ गऱ्यौँ होइन, फिल्ड र रेकर्डको बारेमा गऱ्यौँ। अब चाहिँ हामी के के हेर्छौँ त भन्दाखेरि माइसिक्वेल, यसलाई प्रोनाउन्स गर्दा माइसिक्वेल भनिन्छ, structured query language, structured query language. Query भनेको के हो? कमान्ड्स, कमान्ड्स गिभन, ठिक छ। यो कुरा चाहिँ हेर है त, इन्ट्रोडक्सन टु माइसिक्वेल, प्रोनाउन्सिएसन कस्तो हुँदो रहेछ? माइसिक्वेल है त। माइसिक्वेल भनेको के हो त? पपुलर ओपन सोर्स आरडिबिएमएस हो। हामीले हेरेका थियौँ नि अस्ति आरडिबिएमएसमा टेबल क्रिएट गर्न मैले भनेको थिएँ डिफ्रेन्ट कमान्ड्सहरू छन्। अब त्यो कमान्ड्सहरू चाहिँ हामी पढ्दैछौँ के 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 हुँदो रहेछन् भनेर। अनि यो के गर्दो रहेछ त? Use to store, manage and organize data using structured query language. यो चाहिँ एउटा क्वेरी ल्याङ्ग्वेज हो, कमान्ड दिने ल्याङ्ग्वेज हो, नेचुरल ल्याङ्ग्वेज जस्तै छ यो। जस्तै कि अब कुनै कुरा क्रिएट गर्नु छ भने टेबल डेटाबेस क्रिएट गर्नु छ भने क्रिएट युज गर्छौँ, अपडेट गर्नु छ भने अपडेट युज गर्छौँ होइन, सेलेक्ट गर्नु छ भने सेलेक्ट युज गर्छौँ। नेचुरल ल्याङ्ग्वेज जस्तै छ यो। अनि it is widely use in web development application and data driven system due to its speed, reliability and free availability. Open source software भनेको के हो? Which are freely available in internet to download and you can modify its source code to improve its version हैन। तिमीले चाहिँ फ्रीली डाउनलोड गर्न सक्छौ इन्टरनेटबाट अनि त्यसको सोर्स कोडहरू पनि चेन्ज गरेर त्यसको भर्जनलाई अझ मोडिफाई पनि गर्न सक्छौ। That are called open source software, OSS भनेर चाहिँ हामीले चिन्छौँ हैन। यो कुराहरू तिमीलाई थाहा थियो होला। अनि यो चाहिँ वेब डेभलपमेन्टहरूमा डेटाबेस म्यानेज गर्ने एकदमै फ्रिली एभाइलेबल बेस्ट के हो त? स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज हो, made by Oracle corporation. Oracle कर्पोरेसनले बनाएको। अलिकति इन्ट्रो हेर्दैछौँ कि हामी है, ब्याकग्राउन्ड यो त्यति इक्जाममा त इम्पोर्टेन्ट होइन कि, अलिकति ब्याकग्राउन्ड हेरेर चाहिँ अनि बल्ल इन्टर गऱ्यो भने मजा आउँछ नि त। MySQL allows to interact with database using SQL queries without needing to understand the internal structure of database. अब इन्टरनल स्ट्रक्चर थाहा नभइकन पनि हामीले कमान्डहरू लेख्न सक्छौँ। क्वेरी भनेको के हो त? कमान्ड हो। जस्तै कि insert, retrieve, update, delete, data delete गर्नको लागि चाहिँ कमान्डहरू। It is commonly use in websites, school, banks, office, mobile application to manage large amounts of data efficient. Large amount of डेटालाई efficient manage गर्नको लागि चाहिँ हामीले युज गर्न सक्छौँ। यो कुराहरू चाहिँ भयो। अब फिचर्सहरू के के छ? Simple and easy to use, natural language जस्तै छ, सिम्पल छ, कमान्ड लेख्न एकदमै सिम्पल छ। Data retrieval using SQL queries, data manipulation. Retrieval भनेको मैले अघि पनि भनेको थिएँ के हो रे? एक्सेस गर्नु। कुन कमान्ड युज गर्छौँ? सेलेक्ट। यो पछि हामी हेर्छौँ है, सेलेक्ट। डेटा म्यानिपुलेसन, म्यानिपुलेट गर्ने, डेटालाई चेन्ज गर्ने, इम्प्रुभ गर्ने, मोडिफाई गर्ने, अपडेट गर्ने, इन्सर्ट, अपडेट, डिलिट भयो। डेटा डेफिनेसन, डेटालाई डिफाइन गर्ने, के के गर्ने त? डेटालाई डिफाइन गर्ने, जस्तै कि क्रिएट गर्ने, ड्रप गर्ने, डिलिट गर्नेहरू कुराहरू भयो। Supports multiple users, strong security features using modern web and mobile application भनेको छ। अब जस्तै कि चाहिँ अब बिफोर एसक्युएल चाहिँ अब म्यानुअल फाइल सिस्टम थियो, टक्क फाइलमा चाहिँ हातले लेख्दै डेटालाई अपडेट गर्नुपर्ने थियो, एकदमै स्लो प्रोसेस थियो अनि टाइम कन्ज्युमिङ थियो। त्यही भएर चाहिँ अब अहिले चाहिँ के त डाइरेक्टली गर्न सकिन्छ। अब यहाँ फाइलमा लेख्दा चाहिँ पहिला फिचरहरू थिएनन् नि त, डाइरेक्ट एकैचोटि सेलेक्ट गऱ्यो भने सबै कुराहरू अगाडि आउँथ्यो त हाम्रो? आउँथेन, खोज्नु पर्थ्यो, मिलाएर खोज्नु पर्थ्यो कहाँ लेखेको छ होइन। अनि त्यसपछि अटोमेटिक अपडेट पनि हुने थिएन। अपडेट गर्न अब के गर्नु पऱ्यो, त्यो अपडेट गर्नलाई त अब नयाँ फाइल नै बनाउनु पऱ्यो होइन। अब यहाँ चाहिँ के हुन्छ, इजी अपडेट हुन्छ, इजी रेट्रिभल हुन्छ, त्यो कुराहरू भयो। अब यहाँनिर हेर, अब यो चाहिँ सर एकचोटि चाहिँ तिमीले अब यो चाहिँ कम्प्युटर ल्याब भएको छैन भने अब ल्याबमा चाहिँ गर्ने कुराहरू हुन् होइन। माइसिक्युएल डाउनलोड गरेर अनि त्यसमा चाहिँ के गर्छौ त तिमीहरूले कोडहरू चाहिँ लेख्छौ। अब यो चाहिँ सर्भरहरू डाउनलोड गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अब स्कुलको टिचरले चाहिँ तिमीहरूलाई गाइड गर्नुहुन्छ होइन, कसरी गर्ने भन्ने कुराहरू, वर्क बेन्चहरू हुन्छ। टक्क हामीले चाहिँ कमान्ड लेख्न सक्छौँ अनि टेबलहरू बनाउन सक्छौँ, टेबललाई अपडेट गर्न सक्छौँ, सेलेक्ट गर्न सक्छौँ। यो कुराहरू सबै अब यहाँ चाहिँ अब यसरी सम्भव हुँदैन। यो चाहिँ तिमीहरूले स्कुलको ल्याबमै गएर के गर्नु पर्यो त, टिचरहरूले गराउन त्यो चाहिँ गराउनुहुन्छ। अब स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज, अब क्वेरी भनेको के हो त, कमान्ड रिक्वेस्ट हो कि, कमान्डको रिक्वेस्ट। अब हामीले यो काम गर है भनेर रिक्वेस्ट गर्नुलाई, कमान्ड दिनुलाई, अब कमान्ड पनि भनौँ रिक्वेस्ट जे भन्दा पनि भयो, कमान्ड दिनुलाई क्वेरी भन्छ। जस्तै कि डिलिट गर, क्रिएट गर, रिट्रिभ गर, सेलेक्ट गर होइन, त्योबाट एक्सेस गर भनेको त्यो भयो भने चाहिँ हामीले अपडेट गर, त्यो कुराहरू गर्न सक्छौँ। स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज भनेकै के हो त, यही क्वेरीहरू लेख्नको लागि बनाइएको ल्याङ्ग्वेज, क्रिएट गर्नको लागि, इन्सर्ट गर्नको लागि, अपडेट गर्नको लागि बनाइएको language. SQL was developed by IBM in 1970s for relational database. SQL helps user interact with database to get meaningful information. Example of selecting all class 10 student from a database. यो इजिली गर्न मिल्छ हामीले डेटाबेसमा। फाइल सिस्टममा मिल्दैन नि, हातले लेखेको फाइलमा 10 जनालाई सेलेक्ट गर भन्यो भने 10 जनाको अगाडि आउँछ त आउँदैन। अब त्यहाँ त के गर्नु, सबै म्यानुअल्ली गर्नु पर्यो, यहाँ चाहिँ अटोमेटिक हुन्छ। इक्जाम्पल अब हेऱ्यौँ, क्वेरिज can filter, sort, मोडिफाईहरू भयो। SQL can be simple or complex depending on the task. SQL is pronounce as SQL, SQL यसरी चाहिँ प्रोनाउन्स गरिन्छ यसलाई है त। प्रोनाउन्स त अब अहिले गर जसरी गरे पनि होइन। अब SQL has three languages, DDL, DML, DCL, data control language, data manipulation language, data definition language. Generally हामीले पढ्ने भनेको यो दुईटा, डेटा डेफिनेसन र डेटा म्यानिपुलेसन। अब यसको हामीले डिटेलमा पढ्छौँ, यसको डिफरेन्स पनि पढ्छौँ, कमान्ड्सहरू पढ्छौँ, टाइप्स अफ कमान्ड्स पढ्छौँ अनि क्वेसन पनि गर्छौँ। त्यो केमा गर्छौँ त अब नेक्स्ट भिडियोमा गर्छौँ, ठिक छ। अब आजलाई चाहिँ हामीले यति नै गर्छौँ। यहाँनिर हामीसँगै टक्क यो चाहिँ यसको फिचर्सहरू अनि त्यसपछि चाहिँ डिडिएल कमान्ड्सहरूको अब फिचर्सहरू त के छ ल हेर, फिचर्सहरू त अब रिट्रिभ गर्न मिल्यो, अपडेट गर्न मिल्यो, सर्ट गर्न मिल्यो डेटाहरू होइन। रिपोर्ट एनालाइसिस गर्न चाहिँ इजी हुने भयो। कसरी इजी हुने भयो त भन्दाखेरि सबै कुरा अर्गनाइज छ। रिपोर्ट एनालाइज गर्न ट्याक ट्याक पाना पल्टाउँदै के के आएको छ त रिजल्ट हेर्न मिल्यो। अनि माइसिक्वल कन्स्ट्रेन्ट भनेको त rules that are to be followed while writing the queries है त। अब रुल्स एप्लाई टु टेबल कलममा चाहिँ एप्लाई गरेको रुल्सहरू भयो। They ensure data is valid, accurate and consistent. Data valid छ, एकुरेट छ भन्ने कुरा चाहिँ यिनीहरूले हेर्छन्। डुप्लिकेसन अनि मिसिङ भ्यालु जस्ता इररलाई चाहिँ प्रिभेन्ट गर्छ। अब कन्स्ट्रेन्ट के के छन्? प्राइमेरी की एउटा, प्राइमेरीले के गर्छ? डुप्लिकेसनलाई हटाउँछ अनि नल भ्यालुलाई हटाउँछ होइन। यसले एउटा सबैलाई युनिकली आइडेन्टिफाई गर्न हेल्प गर्छ। फरेन कीले के गर्छ? दुईवटा कीलाई चाहिँ लिङ्क गर्ने काम गर्छ। Not null, हामीले चाहिँ कुनै कमान्ड लेख्दा not null त्यो चाहिँ पछि हेर्छौँ है हामी भनेर हाल्यौँ भने के आउँछ त? नल भ्यालुलाई चाहिँ हाल्न हामीले पाइँदैन। ओन्ली हामीले केही न केही फिक्स्ड भ्यालु त्यहाँ हाल्नै पर्यो। जस्तै कि कुनै फर्म भर्दा तिमीले अनलाइन फर्म भर्दा त्यहाँ चाहिँ फिल्ड is required भनेर आउँछ नि, त्यो फिल्ड कल्युम चाहिँ भर्नै पर्छ। तिमीले नम्बर अथवा इमेल हालेनौ भने इमेल चाहिँ हाल्नै पर्छ, रिक्वायर्ड भनेर आउँछ नि, त्यो यही not null राख्यो भने आउँछ कि, किनकि त्यहाँ अब केही खाली छोड्यो भने त्यहाँ केही न केही चाहिँ लेख्नै पर्छ, खाली छोड्न पाइँदैन भने। अब युनिक, एउटा युनिकको लागि चाहिँ अब ensure all values in a column are different, यसको लागि पनि गर्न सक्छौँ। चेक भन्ने छ, डिफल्ट भन्ने छ, यो खासै इम्पोर्टेन्ट छैन तिमीहरूलाई। जेनरली यति कुराहरू, तिनवटा कुराहरू, प्राइमेरी की, फरेन की र not null भन्ने कुराहरू दिमागमा राखिराख, अरू कुराहरू खासै हेर्नु पर्दैन। अब भोलिदेखि हामी के गर्छौँ अर्को भिडियोमा, भोलि अथवा पर्सि डिडिएलको बारेमा हेर्छौँ, यसको कमान्ड्सहरू लगेर सर छन्, यसको कमान्ड्सहरू छन्।
डिएमएलको कमान्ड्सहरू छन्, यो हेर्छौँ। अनि त्यसपछि चाहिँ केही थोरै कन्सेप्टहरू हेरेपछि यो लाइक क्लजहरू जस्तो, अनि हामी क्वेसन पनि प्र्याक्टिस गर्छौँ है त। त्यही भएर अब नेक्स्ट भिडियो भेरी इम्पोर्टेन्ट, आजको र हिजोको योभन्दा अघिल्लो भिडियो पनि इम्पोर्टेन्ट छ। त्यो डेटाबेसको सबै फन्डामेन्टलहरू हामीले पढेका छौँ, नोट्सहरू यहीँ छँदैछ, स्क्रिनसट गर्न सक्छौँ, एपमा पनि आइहाल्छ होइन। ठिक छ, ल आजलाई चाहिँ यति नै गरौँ। अब भोलि चाहिँ हामी यो कुराहरू कमान्डहरू चाहिँ पढौँला। Till then take care, bye bye, thank you.